प्रदेशभित्रका पर्यटकीय स्थल र उत्पादन प्रवर्धन गर्ने उद्देश्यसहित गण्डकी प्रदेशले पर्यटन प्रवर्धन अभियान सञ्चालन गर्ने भएको छ। सन् 2019लाई आन्तरिक पर्यटन वर्ष, सन् 2020लाई छिमेकी मुलुकका पर्यटन आकर्षण वर्ष, सन् 2021लाई पर्यटन पूर्वाधार निर्माण वर्ष र सन् 2022लाई अन्तर्राष्ट्रिय गण्डकी प्रदेश पर्यटन भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको प्रदेश सरकारले घोषित अभियानलाई सफल पार्न अभियान सुरु गर्न लागेको हो। पर्यटन वर्ष सन् 2019-22 का संयोजक जुद्धबहादुर गुरुङले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, आन्तरिक पर्यटन वर्ष 2019 को सचिवालय र नेपाल पर्यटन बोर्ड प्रदेश कार्यालयको आयोजना, पोखरा पर्यटन परिषद र निजी क्षेत्रको सहभागितामा अभियान सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। 9 देखि 16 असोजसम्म चल्ने अभियान देशका विभिन्न क्षेत्रमा सञ्चालन हुने उद्योग पर्यटन वन तथा वातावरण मन्त्री विकास लम्सालले जानकारी दिनुभयो। करिब 36 लाख खर्च लाग्ने अभियानको 9 असोजमा गण्डकी प्रदेशका मुख्यमन्त्रीले पोखराबाट सुरुवात गर्ने र काठमाडौँमा 16 असोजमा प्रधानमन्त्रीले समापन गर्ने कार्यक्रम तय गरिएको छ।